नमस्कार। धनु राशि उनीहरूको 2082 साल असाेज महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौं। शुक्र लक्ष्मीको ग्रह गएर भाग्यको घरमा बसेको छ। सूर्य र बुध यो दुईटै सरकार प्रशासनसँग सम्बन्धित ग्रह गएर कर्म घरमा बसेका छन्। मंगल जस्तो रुखो ग्रह गएर आम्दानीको घरमा बसेको छ। समग्र हेर्दाखेरि धनु राशि उनीहरूका लागि गोल्डेन पिरियड हो। ग्रहहरू तपाईको 100% फेभरमा छन्। तपाई सुत्दिनु भयो भने ग्रहहरू पनि सुत्छन्, तपाई लागि पर्नुभयो भने ग्रहहरूले तपाईलाई निकै माथि उचाल्छन्। अब यदि तपाईको वर्तमान आफ्नो व्यक्तिगत जन्मकुण्डलीमा नै समय एकदमै खराब चलेको छ भने यो एक महिनाको ग्रहको गोचरले खासै प्रभाव पार्दैन। तर कुण्डलीमा पनि शुभ समय चलेको छ भने असाेजको महिना धनुराशि हुनेहरूको लागि चाहिँ सुपर टाइम चलेको छ, किनभने चारैवटा ग्रहहरू तपाईको फेभरमा छन्। सबभन्दा पहिला शुक्र भाग्यमा छ। हामी भाग्यमा के खोज्छौँ? नवौं भावबाट भाग्य हेरिन्छ। शुक्र गएर भाग्यमा बसेको छ। हामीले भाग्यमा पैसा खोज्छौँ, घर खोज्छौँ, सुख खोज्छौँ, सन्तान खोज्छौँ। सबैको ग्रह हो शुक्र। शुक्र लक्ष्मीको ग्रह हो, भाग्यमा छ। लक्ष्मी तपाईँको भाग्यमा, तपाईँले राम्रो पैसा यो असाेजको महिनामा कमाउन सक्नुहुन्छ। धनुराशि उनीहरूले काम त गर्नै पर्यो। अब यसै गरी शुक्र भनेको सन्तानको पनि ग्रह हो। तपाईँ कन्सिभ गर्ने विचारमा हुनुहुन्छ भने असाेजको महिना तपाईँका लागि एकदमै राम्रो छ, किनभने भाग्यमा गएर सन्तानको ग्रह बसेको छ। सन्तान त भाग्यले पाउने हो, हैन? त्यसो हुनाले चाहिँ तपाईँ कन्सिभका लागि विदेशमा भएको हस्बेन्ड आउनुहोला अथवा विदेशमा भएको वाइफ आउनुहोला, हस्बेन्ड वाइफको दसैँ तिहारको बिचमा भेट होला, फिजिकल होला, तपाईँ गर्भवती हुनुहोला। सन्तानका लागि पनि एकदमै राम्रो समय छ। व्यापार व्यवसाय, अब माहौल जेसुकै होस्, देशको धेरै थोरै जे जे भए पनि अलिकति व्यापारले पनि तपाईँलाई फाइदा दिनेछ, राम्रै छ, किनभने भाग्यमा लक्ष्मी छ। अब अलिकति रोमान्सका कुराहरू भए, प्रेमका कुराहरू भए, स्वदेश विदेश घुम्ने कुराहरू भए, भाग्यमा बसेको शुक्रले सबै कुराहरू दिन्छ। धनुराशिका लागि भाग्यमा बसेको शुक्र निकै शुभ छ। अब रह्यो सूर्य र बुध 11औं भावमा छ। सूर्य भनेको प्रशासन हो, बुध भनेको वाणिज्य फाइनान्स हो। अब प्रशासन र फाइनान्स आर्थिक अवस्थाका ग्रहहरू गएर 11औं भावमा अर्थात् आम्दानीको घरमा बसेका छन्। मतलब सरकारबाट पनि आम्दानीको राम्रो सम्भावना छ। चाहे सरकारी जागिर, सरकारी छात्रवृत्ति, सरकारी फन्ड, ठेक्कापट्टा, एबिसिडी सरकारबाट, चाहे नेपाल सरकारबाट, चाहे विदेशमा त्यहाँको सरकारबाट, तपाईँ बसिरहेको देशकोबाट केही न केही चिज तपाईँले पाउनुहुनेछ। पिआर एप्लाई गर्दै हुनुहुन्छ, पिआरको सम्भावना छ, ग्रिन कार्डको सम्भावना छ। हरेक सम्भावनाहरू आम्दानीमा बसेको सूर्यले दिइराखेको छ। सरकारले दिने चिजहरू तपाईलाई सूर्यले दिन्छ, किनभने धनुराशि हुनेको सूर्य आम्दानीको घरमा छ। अघि भनिहाले कुण्डली नै खराब छ तपाईको भने मेरो केही लागेन, होइन भने कुण्डली शुभ छ भने ग्रहहरूको गोचरले धेरै कुराहरू तपाईको पोल्टामा हालिदिन्छ। अब फाइनेन्सको ग्रह बुध, बुध भनेको फाइनेन्सको ग्रह हो, यो पनि आम्दानीकै घरमा छ। पैसासँग सम्बन्धित, अर्थसँग सम्बन्धित, फाइनेन्सियल इकोनोमी या एबिसिडी जहाँनिर पैसा प्रयोग हुन्छ, जहाँनिर क्यालकुलेसन गरेर पैसा लिनुपर्ने दिनुपर्ने हुन्छ, हरेक कुराहरू तपाईतिर आकर्षित हुँदैछ। लामो समयदेखि तपाईँको पैसा फसेको छ, सानो एप्रोचले आउन सक्छ, एप्रोच गर्नुहोला, तपाईँले आफ्नो पैसा पाउन सक्नुहुनेछ। बुध आम्दानीको घरमा बसेर तपाईँको बुद्धि पनि बढाइरहेको छ, धन पनि बढाइरहेको छ, निकै शुभ भएर बसेको छ। अब हेरौँ मंगल। मंगल पनि गएर आम्दानीको घरमा बसेको छ। पाप ग्रहहरू आम्दानीको घरमा बस्नु निकै राम्रो मानिन्छ, किनभने त्रिषड एकादश भावमा पाप ग्रहहरू थुप्रिनु ज्योतिषमा चाहिँ निकै राम्रो योग हो। आम्दानीको घरमा गएर मंगल बसेको छ। सेना प्रहरीको सहकार्य गरेर तपाईँले हुने फाइदा यसैले सङ्केत गर्छ। त्यसै गरी मंगल भनेको जमिन हो। जमिन बेच्ने या किनबेच गरेर गर्ने बीचको फाइदा त्यसले पनि तपाईँलाई राम्रो गर्छ। तपाईँ सरकारी जागिर विशेष गरी डिफेन्समा, आर्मी, प्रहरी या डाक्टर, एमबिबिएस, एमडी जहाँनिर हतियार चलाउनुपर्छ अथवा सिजरिङहरू गर्नुपर्छ, अपरेसन गर्नुपर्छ, ब्लडसँग खेल्नुपर्छ, यो कुराहरू तपाईँका लागि एकदमै फाइदाजनक छ, पर्फेक्ट छ। चाहे सरकारको एमबिबिएस, एमडीको या नर्सिङको लाइसेन्स लिने कुरा होस्, एबिसिडी जुनसुकै क्षेत्र होस्, तपाईँलाई राम्रोसँग दिएको छ। धनुराशि उनीहरूलाई आम्दानीको घरमा बसेको मङ्गलले केही चिजहरू तपाईँले प्राप्त गर्नुहुनेछ सेना, प्रहरी या सरकारसँग। सो धनुराशिका व्यक्तिहरूले सम्हालिएर प्रयोग गर्नुभयो भने, सम्हालिएर तपाईँ अगाडि बढ्नुभयो भने असाेजको महिना तपाईँहरूका लागि गोल्डेन पिरियड हो। सुतेर नबस्नु, सुत्नुभयो भने जिरो, केही पाउनुहुन्न। चारैवटा ग्रहहरू गोचरमा शुभ छन्। तपाईँको व्यक्तिगत जन्मकुण्डली कस्तो छ मलाई थाहा छैन, तर गोचरका आधारमा ग्रहहरू हेर्दा धनुराशि हुनेहरूका लागि 2082 सालको असाेज महिना गोल्डेन पिरियड हो। नवदुर्गाको उपासना गर्नुहोला, देवी माको विशेष भक्ति गर्नुहोला, जीवनमा नसोचेको परिवर्तन हुन सक्छ। ओम नमः शिवाय।